अब यहाँबाट चाहिँ अलिकति बाटो बन्ने काम भइरहेको रहेछ, हेर्न सक्नुहुन्छ। अर्को बिग्रेको बाटोमा आइसकेको छौँ गाइज हामी है। बिच बिचमा चाहिँ हामीले लगभग दुईवटा बाटो देख्यौँ। गाइज यतिखेर हामी जोगबनी आइसकेको छौँ है। This is the Jogbani. अहिले चाहिँ हामी जोगबनी मेन बजारमा हेर्न सक्नुहुन्छ यहाँनिर है गाइज। तपाईँले अगाडि भिडियो पनि हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। जोगबनीको मैले फुल भिडियो कहाँ गएर किन्न सक्नुहुन्छ तपाईँले सस्तो कुर्ता सुरुवाल साडीहरू भनेर बनाइदिएको थिएँ। ल भान्जा बाई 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 गर मामालाई। ल
भान्जा र बाई बाई भनेर अब लाग्यौँ हामी मधुमल्लाबाट जोगबनी जानको लागि। यहाँबाट निस्केको छौँ गाइज। अब यहाँबाट चाहिँ हामी उर्लाबारी हुँदै, बरगाछी हुँदै, आमबारी हुँदै, रङ्गेल रोड हुँदै, विराटनगर हुँदै हामी लाग्नेछौँ जोगबनीसम्म। हाम्रो लागि चाहिँ बाटो एकदम नयाँ हुनेछ, किनभने यो बाटो हामी कहिले हिँडेको छैन। प्लिज स्किप नगरी पुरै भिडियो हेर्नु र भिडियो एकदम मजेदार हुनेछ गाइज है त। राइडको मजा लिउँ त गाइज।
ओके गाइज, अहिले चाहिँ हामी उर्लाबारी चोक आइसकेको छौँ। अब यताबाट जाँदाखेरि झापा गइन्छ भने यता भयो पश्चिम इटरीतर्फ। हामी चाहिँ यो बाटोबाट विराटनगर जाँदैछौँ, नयाँ बाटोबाट। हाम्रो चाहिँ फर्स्ट एक्सपिरियन्स हुनेछ यो बाटोबाट होइन, कता जाने भनेर। अब त्यहाँबाट हामी बरगाछी हुँदै इटरा हुँदै हामी लाग्नेछौँ रङ्गेली रोड हुँदै विराटनगरतर्फ।
ठाउँ नयाँ छ, बाटो नयाँ छ। अहिले चाहिँ हामी आइसकेको छौँ डाम्राभिटा। यसलाई चाहिँ डाम्राभिटाको मेन बजार भनिन्छ। अब यो बजारबाट पनि हामी अझै तल लाग्नुपर्छ, किनभने अझै धेरैवटा ठाउँलाई पार गरेर हामी पुग्नेछौँ विराटनगरसम्म। विराटनगरबाट हामी फेरि मेन हाइवेबाट जानेछौँ जोगबनीसम्म। अब हामीलाई चाहिँ यहाँबाट कन्फ्युज हुन्छ अलिअलि होइन, त्यही भएर हामी चाहिँ कसैलाई सोध्नेछौँ कुन बाटो जाने भनेर, किनभने धेरैवटा बाटो छुट्टिएको हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी यहाँ सोध्न कसैलाई खोज्नेछौँ। अब थाहा नभएको कुरामा त सोध्नुपर्छ नि त होइन गाइज।
यताबाट
यहाँबाट 5 किलोमिटर जाने, 4 किलोमिटर जाने, त्यहाँबाट लाग्ने पश्चिम।
हस्, धन्यवाद। हस्, धन्यवाद हजुरलाई।
अहिले चाहिँ हामी एकजना अङ्कललाई सोधिसकेको छौँ कि कति टाढा जानुपर्छ र कुन बाटो जाने भनेर। उहाँले चाहिँ 4 किलोमिटर अगाडि गएर चाहिँ त्यसपछि तपाईँ लाग्नु पश्चिम लाग्नुपर्छ भनेर भनिसक्नुहुन्छ। उहाँलाई धेरै धन्यवाद। हामी यहाँबाट अगाडि अझै बढिसकेका छौँ।
अहिले चाहिँ गाइज हामी आमबारी चोक आइसक्यौँ। अब यहाँबाट हामी पश्चिम लाग्छौँ। हो त, दामी बाटो रहेछ यहाँबाट है, वान वे।
गाइज अहिले चाहिँ हामी रङ्गेलीलाई क्रस गरिवरी क्रसिया भन्ने ठाउँमा आइपुग्यौँ। यसलाई चाहिँ क्रसिया नै भन्दो रहेछ, सायद यसलाई रङ्गेली पनि भन्छ होला होइन। अनि यो बाटो चाहिँ अब हामीले एउटा बाटो चाहिँ बिग्रेको बाटो यहाँ देख्यौँ। यहाँ चाहिँ अब बाटो बन्नलाई सुरु भइरहेको रहेछ। अनि धुलो उड्छ भनेर चाहिँ यहाँ चाहिँ भयङ्कर रूपमा चाहिँ पानी पनि हालेको देख्यौँ यहाँनिर, हेर्न सक्नुहुन्छ होइन।
अनि अब यो बाटो चाहिँ केही समयमा चाहिँ एकदमै राम्रो हुनेछ। वान वे भएर हेर्नुहोस्, दुईपट्टि नै एकदम बाटो चौडा बन्दै रहेछ। यहाँबाट चाहिँ लगभग विराटनगर पुग्नलाई 17 किलोमिटर हामीले अझै तय गर्नुपर्नेछ है। यो बाटोलाई क्रस गर्दै अगाडि बढ्दैछौँ हामी। जति पनि देख्नुभएको छ यसलाई क्रोएसिया नै भन्दो रहेछ क्या। युरोपमा चाहिँ क्रोएसिया छ, नेपालमा वाउ क्रोएसिया छ। हामी क्रोएसियाको बजारमा हामी अहिले घुम्दैछौँ, हिँड्दैछौँ। यो यहाँको बाटोलाई हामीले अवलोकन गर्दैछौँ होइन। अनि अब केही समयमा नै यो बाटो क्लिन एन्ड क्लियर भएर बन्ने छ पछाडि चाहिँ। ओहो, सब लगभग एउटा 70 किलोमिटर भनेपछि त लगभग 10 मिनटमा हामी विराटनगर पुग्न सकिन्छ बाटोबाट, बाटो राम्रो भए पछाडि होइन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ बाटोको। पानी पर्दाखेरि चाहिँ लास्टै गाह्रो हुने रहेछ क्या, पुरै हिलो भएर हेर्नु न धुलो उड्छ भनेर चाहिँ पानी हालेको हो यो हुन चाहिँ। क्रोएसिया क्रस गरेको के समयमा चाहिँ हामीले फेरि पनि अर्को कच्ची बाटो भेटिसकेका छौँ। अब यो बाटो हिँड्दाखेरि लगभग 2टा भइसकेको छ अहिले यस्तो बाटो होइन। यो बाटो हामीले अब हिँडिरहेका छौँ। पानी पर्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो हुने रहेछ, किनभने दुईतिरबाट माटो उठाएको छ नि त होइन रोड बनाउनको लागि। पानी पर्दा पुरै हिलो हिलो हुन्छ अनि अलिक गाडीलाई बाइकलाई चाहिँ हिँड्नलाई अलिकति गाह्रो हुने देखियो। अरू त बनेपछि त बाटो त एकदम 10 मिनटमा विराटनगर।
ओके गाइस, अब यो यताको बाटोबाट सिधै नहर, यो नहर हो, यो नहर छ, नहरको बाटोबाट त्यो मेन रोडै रोड जानुपर्ने होइन। म भन्छु नि क्या निलो पानी है कसम, निलो। ए बच्चु।
अहिले चाहिँ हामी कटहरी भन्ने ठाउँमा आइसक्यौँ। अब हाम्रो काठमाडौँ जाँदाखेरि बाटोमा पर्ने कटारी थियो भने यो चाहिँ कटहरी रहेको छ होइन। अब यहाँबाट चाहिँ हामी विराटनगर पुग्नलाई जम्मा 5 किलोमिटर मात्र रहेको छ। लगभग हामी चाहिँ अब नजिक नजिक आइसकेको छौँ र यो बाटो पनि अलिकति कच्ची कच्ची रहेछ। कति ठाउँमा पिच गरेको र कति ठाउँमा कच्ची बिग्रेको बाटो यहाँ पनि भेट्यौँ हामीले।
ओके गाइज, यो पुल पारी पछाडिदेखि चाहिँ विराटनगर हामी प्रस्थान गर्नेछौँ। यो कटहरी नै हो, कटहरीको यो सीमा रहेको छ यो पुल। यो पुल पारिदेखि चाहिँ हामी लगभग विराटनगर प्रवेश गरिसकेको छौँ, हेर्न सक्नुहुन्छ। यहाँ पनि पुल सानो र बाटो पनि बिग्रेको रहेछ यहाँ पनि होइन। र यतिको बाटोमा त चलेका नचलेका भन्न मिल्दैन होइन। अब चाहिँ लगभग चाहिँ हामीलाई अब welcome to Biratnagar. Biratnagar हामीलाई चिसो मौसममा सहयोग बनाएको छ, स्वागत गरिसकेको छ। विराटनगरमा हाम्रो प्रवेश गरिएको छ। यहाँबाट केही अगाडि रहेको छ हाट खोला भनिन्छ त्यसलाई होइन। अनि हेर्न सक्नुहुन्छ विराटनगर, हामी चाहिँ विराटनगरमा आइसकेका छौँ। अब यहाँबाट हामी केही अगाडि लागेपछि मेन हाइवे भेट्नेछौँ। ओके गाइज, यतिखेर चाहिँ हामी आएको छौँ हाटखोला होइन। हामी चाहिँ अब यहाँबाट चट्ट मेन रोड निक्लियो हामी निक्लिनेछौँ जोगबनीको लागि। आहा, जाडो चाहिँ उताभन्दा यता जाडो रहेछ क्या विराटनगरमा।
ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी जोगबनी जानको लागि मेन हाइवेमा इन्टर भइसकेको छ। This is a Biratnagar. विराटनगरले हामीलाई यस्तो चिसो मौसममा welcome गरिसकेको छ, जाडो जाडो टक्क लाएर होइन। अब यो हाइवे चाहिँ हामी नछोडिकन सिधै दक्षिण लाग्यो भने चाहिँ जोगबनी पुग्नेछौँ अनि चाहिँ हाम्रो इन्टरनेसनल राइड हुनेछ।
ओके गाइज, अहिले चाहिँ अब हामी नियर जोगबनी छौँ। अब यहाँ जोगबनी भनेको लगभग 300-400 मिटरमा जोगबनी रहेको छ होइन। तपाईँ थाहै छ जोगबनीको बोर्डर इलाकामा भिडियो खिच्न अलाउड छैन, त्यही भएर मेरो भिडियो चाहिँ म बन्द गर्छु, किनभने मामासँग म लफडा चाहदिनँ है। अब चाहिँ हामी छिर्नु न सिधै, केही हुँदैन सर। जहाँसम्म मिल्छ खिच्ने जोगबनी। कोही गेट यताबाट खिच्न पाइँदैन, मामाले ल्याङ गराउनुहुन्छ। दिनु अगाडि यतिखेर हामी जोगबनी आइसकेको छौँ है। This is the Jogbani. अब यहाँ जोगबनीमा हामीले
एकैछिन रोक्नु ल, एक मिनट, एउटा काम गरिहाल्छु। सेवा बसिहाल्छु कि यो चल्छ नि।
यहाँ अहिले चाहिँ हामी जोगबनी आइसकेको छौँ होइन। अब यहाँ हामीले भनेको चाहिँ बाइकलाई हामीले एउटा पार्ट हाल्नुपर्ने छ, क्लच प्लेट सेट हालिदिन्छौँ। उताभन्दा यता सस्तो पर्छ भनेर हामी यता आएको छौँ होइन, त्यही भएर। अनि यहाँ चाहिँ सबै सामानहरू क्या हेर्न सक्नुहुन्छ, यो लुगाहरू जस्तो देखिन्छ नि, त्यो पनि 250 रुपिस 300 रुपिसमा सबै A1 यहाँनिर सामानहरू पाउँछ। हामी चाहिँ मेन भनेको चाहिँ त्यही बाइकको लागि नै आएको छौँ, त्यही भएर चाहिँ अब अलिक अगाडिपट्टि रहेको छ ग्यारेजहरू भनेको, अनि हामी त्यहाँ जानेछौँ।